रास्वपाले दुई चारजना एमालेका नेताहरू आफ्नो पार्टीमा तानेर खुब गर्वका साथ प्रचार गरिरहेछ, एमालेका नेताहरू हामीसँग छन् भनेर। म चाहिँ अझै धेरै एमालेका नेताहरू आफ्नो पार्टीमा लानलाई चाहिँ आग्रह गर्छु, किन भन्दाखेरि एमालेमा नेताहरू बढी छन् क्या। सो अलिअलि नेताहरू रास्वपामा गयो भने एमालेमा व्यवस्थापन गर्न सजिलो हुन्छ। कुरा कस्तो हो भन्दाखेरि चाहिँ देशभरिबाट समानुपातिकमा 110 जनाको सूची बुझाउनुपर्छ। एमालेमा चाहिँ एउटा जिल्लाबाटै 110 जना दावेदारी हुन्छ। त्यति गाह्रो छ नेता व्यवस्थापन गर्ने, कसलाई पालो दिने कसलाई नदिने भनेर। पार्टी ठुलो छ नि त। सो अझै धेरै नेताहरू लग्यो भने एमालेलाई नेता व्यवस्थापन गर्न अझ सजिलो हुन्छ। सो म चाहिँ thank you भन्न चाहन्छु। अर्को कुरा, सूर्य हो जहिले उदाइहाल्छ र नेताहरू जानु भनेको कार्यकर्ता पनि सँगसँगै टाँसिएर जानु होइन, ती नेताहरू एक्लै गएका हुन्। र इतिहास हेर्ने हो भने आफ्नो सिद्धान्त आफ्नो पार्टी छोडेर अर्को पार्टीमा जाने, अर्को शक्तिलाई मद्दत गर्नेहरूको सक्सेस रेट कति छ एकचोटि इतिहासदेखि हेरे पनि हुन्छ। यसले एमालेलाई अझै धेरै सजिलो हुन्छ नेता व्यवस्थापन गर्न, नेताहरूको चरित्रहरू चिन्न, को चाहिँ डिटर्मिन्ड मान्छे हो, कन्सिस्टेन्ट मान्छे हो भनेर चिन्नलाई एमालेमा अझ धेरै सजिलो हुन्छ।